जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता लामिछाने। संसद नहुँदा पनि संसदको भूमिका जोगाउन उनले सभामुख पद त्यागेनन्। जब प्रतिनिधि सभा पुनर्स्थापना भयो त्यसपछि भने उनले त्यो पदमा बसिरहन पाएनन्। किन यसो भयो भन्दै यो विषय लामो समय नेपालको राजनीतिमा चर्चाको विषय भने बनिरह्यो। सभामुख बनेपछि भने उनले काङ्ग्रेसको आवरण त्यागेर सभामुखको भूमिकालाई निष्पक्ष र मर्यादित बनाउन सकेसम्मको भूमिका खेले। दरबार हत्याकाण्डको छानबिन समितिमा पनि रहेका राणाभाटले हत्याकाण्डको अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दा प्रस्तुत गरेको शैलीले भने धेरैको आलोचना खेप्नु पर्यो। लामो समय काङ्ग्रेसको राजनीतिमा आबद्ध भएर विभिन्न मन्त्रालयको मन्त्री बन्ने अवसर पनि पाएका राणाभाट अहिले भने राजनीतिको केन्द्रबिन्दुबाट आफूलाई टाढा राखेका छन्। तर राजनैतिक वृत्तबाट भने टाढा छैनन् उनी। जन्म जिल्ला कास्कीलाई केन्द्रमा राखेर उनले 14 वर्षको उमेरदेखि नै राजनीतिमा होमिए। घर परिवार सबै काङ्ग्रेसको राजनीतिमा सक्रिय भएको कारण पनि उनलाई राजनीतिमा होमिन कुनै समस्या परेन। त्यसमाथि आमा खिमादेवी राणाभाटले प्रत्येक पाइलामा साथ दिएकोले पनि तारानाथ राणाभाटलाई नेपालको राजनीतिमा तारा बनेर उदाउन समय लागेन पनि। तारानाथको राजनीतिक यात्रा र उचाइमा आमा खिमादेवीको योगदान अतुलनीय छ। कास्कीको राजनीतिबाट उदाएर महत्त्वपूर्ण मन्त्रालयका मन्त्री हुँदै सभामुखसम्म बनेका तारानाथ र आमा खिमादेवीको मातृत्व प्रेम र समर्पण आजको सन्दर्भमा। आमा शब्द आफैमा पूर्ण र भरिपूर्ण मात्र होइन, सम्पूर्ण पनि छ। आमा शब्दका अगाडि ममतामयी, स्नेही, पूजनीय आदि विशेषण पनि फिक्का हुन्छन्। शास्त्रमा भनिएको छ, भगवान र भगवानको नाममा कुनै फरक छैन, एउटै हो। आमा र आमाको नाममा पनि कुनै फरक छैन। आमा आफैमा अतुलनीय स्रोत हुन्। भिरमा बसेर पनि औषधियुक्त मह दिन सक्ने व्यक्ति हुन् आमा। हिलोमा पनि फुल्न सक्ने सुकोमल फूल हुन् आमा।
आमा भगवान पनि हो। आमा उहाँकै रगतबाट बनेको अमृत खाएर हामी यत्रो छौँ अहिले, होइन?
खिमादेवी राणाभाट उमेरले एक शताब्दीलाई पूर्णता दिइसकेकी आमा। विजया दशमीकै दिन जन्मिएकी खिमाले जीवनका हरेक उतार चढावलाई विजय प्राप्त गरेकी पूर्व सभामुख तारानाथ राणाभाटकी आमा, असल, सुसंस्कृत र हिम्मतले भरिपूर्ण आमा। शताब्दीमा हिँडिरहेकी खिमाले आफूले प्रकट गर्न नसकेको शब्दहरू तारानाथले बोलिरहँदा खिमा सहमतिको टाउको हल्लाइरहेकी थिइन्। कति कुराहरू शब्दमा व्यक्त गर्न नसके पनि उनको अनुहारको चमकतामा रहस्यमय प्रस्तुति देखिन्थ्यो। तिनै आमा खिमादेवी राणाभाट। आमालाई शब्दमा जुनसुकै पुष्पवृक्ष वर्षाए पनि आमाको न्याय हुन सक्दैन। तारानाथ राणाभाटको नजरमा आमा भगवान हुन्, एउटा योद्धा हुन्, तर जसले युद्धमा जित्ने कुनै अभिलाषा भने राखेकी हुँदैनन्। खिमाको नजरमा पनि आमा देवीको रूप हुन्, जसले सदैव सन्तानको रक्षाको लागि अहोरात्र युद्ध लडिरहेको हुन्छ। आमाको लागि, सन्तानको ममताको लागि न त कुनै उमेर न त कुनै मौसम, सम्पूर्णमा एक मात्र आमा हुन् भन्ने सोच्ने खिमा पनि सन्तुष्टिको शिखरमा विराजमान आमा हुन्।
यति बहादुर, चाहे आफ्ना विरोधीहरूसित मुकाबिला गर्ने कुरा भन्नुहोस्, चाहे इष्टमित्रसित मिल्ने कुरा भन्नुहोस्, चाहे आफ्नो घर धन्दादेखि लिएर खेतीपाती, एक्लो महिलाले कति बहादुर, त्यस किसिमले धान्या घर हो, त्यस किसिमले चाहिने पालित पोषित परिवार हो यो।
बुवालाई त्यसरी नै उहाँले खर्च पुर्याएको छ, छोडिदिएको छ। कहिले बुवाले घर देख्नु हेर्नु भएन, कहिले जेल 6 वर्ष जेल बस्नुभयो, पुलिस कस्टडीमा त कति कति जेलमा बस्दाखेरि मऱ्यो भनेर फालेको पिट्दा पिट्दै है। तेजबहादुर प्रसाई भन्ने चाहिने बडा आजिम हुनुहुन्थ्यो, चिन्ताबहादुर बस्ने त अहिले पनि हुनुहुन्छ एसपी, खडानन्द अधिकारी भन्ने इन्सपेक्टर थिए। यी तिनजनाले जेलभित्र 19 जना राजनीतिक बन्दीका बिचमा र अरू कैदीहरूका बिचमा महिला र पुरुष जेलमा कुटेर अब मऱ्यो भनेर फालेका व्यक्ति जीवित रहेर 94 वर्षको उमेरमा चाहिने म सभामुख हुँदाखेरि बित्नुभयो भए त्यो पनि सानो सम्मान होइन। काठमाडौँमा बित्नुभयो, प्रजातन्त्र आएको थियो, राजा राज परिवारका निम्ति छुट्याइएको चाहिने उसमा आर्यघाटको चाहिने चिता त्यो मुलुकलाई गरेको सेवा, प्रजा जनताका लागि गरेको सेवाले पाएको फल त्यो चितामा हामीले चाहिँ उहाँलाई दाग दिन पायौँ, उहाँको अन्तिम संस्कार गर्न पायौँ भए सानो भाग्य होइन नि। मेरो आमाको पनि के छ कुन्नी, यो दुःख पाएर किन बच्नु परेको छ, के देख्नका निम्ति हो कि के भोग्नका निम्ति हो बा, यस्तै छ।
कास्कीमा नै जन्मिएकी खिमाको बाल्यकाल सामान्य नै रहेको थियो। गाउँघरमा हुर्किएर फुर्किएर बालापन काटेकी खिमाको बाल्य अवस्था अरूको भन्दा खासै फरक छैन। विक्रम सम्वत 1993मा वैवाहिक जीवनमा बाँधिएकी खिमाले विवाह गरेर घरमा समेत भित्रिन पाएकी थिएनन्। विशेष ग्रहको कारण देखाउँदै तत्कालीन ज्योतिषीहरूले चौतारालाई नै घरको रूप दिएर चौतारामा नै दुलहीको पहिरनमा घर बनाएर भित्रिएकी खिमा दुःखलाई पनि सुखमा परिणत गर्न सक्ने साहसिक व्यक्तित्व हुन्।
हाम्रो हजुरबुवा एउटा सामाजिक धार्मिक किसिमले अत्यन्त ख्यातिप्राप्त व्यक्ति हो
हजुर।
र त्यस्तो ठुलो माने मध्यमवित्तीय किसान, हामी जग्गा जमिन पनि भयो केही।
हजुर।
तर हजुरबुवालाई कस्तो सङ्कट पऱ्यो भनेदेखि उमेर पुगिसकेका छोराहरू दुईटा, जेठो र माइलो छोरा एकैचोटि उहाँहरूको मृत्यु भयो। त्यसपछि उहाँका छोराहरू हुर्किसकेका हजुरबुवाका नातिहरू पनि त्यही मेसैमा बराबर उनीहरूको पनि मृत्यु भयो।
हजुर।
अनि मेरो बुवा त साइलो हो, उहाँको पनि विवाह भएको थियो, उहाँको सन्तानै भएन 7-8 वर्षसम्म पनि।
हजुर।
अनि कान्छो छोरो हुनुहुन्थ्यो, उहाँको विवाह भएको थिएन, हजुरबुवाको, मेरो बुवाको भाइ, उहाँको विवाह भएको थिएन। अब विवाह नभएका सन्तानको कुरै भएन। यसरी चाहिने त्यति बेलाको परम्परा अनुसार, सोच अनुसार, फेरि धार्मिक सांस्कृतिक उसबाट त हामी भिन्नै किसिमको सोच छ नि, अपुताली पर्ने भयो, अब सन्तान मासिने भयो अब भन्ने चिन्ताले हजुरबुवालाई सतायो र ठुलो यज्ञ गर्नुभयो।
अलग सोच छ। हजुर।
र त्यसमा अहिले एउटा गौचरणका लागि दान दिएको जमिन अहिले पनि छ यहीँ हामी बस्ने माथि 500 रोपनीभन्दा माथि 565 रोपनी अहिलेको सर्वेले देखाएको जमिन, त्यो अहिले पनि गौचरकै रूपमा बुवाले दान गरेको।
हजुर।
त्यो दान गरेको जमिनमा चौताराहरू, पोखरीहरू अनि गाईबस्तुलाई बेला बेलामा नुन राख्ने, हजुरबुवा छैन्जेल नुन राख्नुहुन्थ्यो, डुँडहरू, ढुङ्गाका डुँडहरू ठुला ठुला हामी केटकेटी हुँदा पनि देख्यौँ।
त्यो एउटा भनेपछि हजुर।
त्यस किसिमको प्रबन्ध अब त्यही पुण्यले भन्नु पर्यो।
हजुर।
मेरो विवाहका निम्ति कुरा छ, मेरो बुवाको अर्को विवाह गर्नुपर्ने, ज्योतिषीसँगको परामर्शले अर्को विवाह गर्नुपर्छ, जेठी बुहारीबाट सन्तान हुँदैन, हुँदै हुँदैन, ठोकुवा गरे उनीहरूले। तर विवाह कसरी गर्ने, एक वर्षभित्र विवाह नगरे फेरि यिनको सन्तानको सम्भवै छैन जति विवाह गरे पनि भन्ने ज्योतिषीको परामर्श पाउँदाखेरि बुवा हच्किनु भयो। हजुरबुवा कसरी विवाह गर्ने, दुई दुईवटा छोरा, दुई दुईवटा नाति बितेको वर्ष छ, अनि फेरि साइलो छोराको विवाह त्यही वर्षभित्र गर्नुपर्छ, कसरी गर्ने यो घरबाट भनेपछि फेरि पण्डितहरूले ज्योतिषीहरूले एउटा उपाय सोचे, घरबाट नगर्ने, बाहिर चौतारीबाट गर्ने। यसरी घरभन्दा त्यही 200 मिटर पश्चिमपट्टि, पश्चिम उत्तरपट्टि एउटा चौतारी छ, नयाँ चौतारी, हजुरबुवाले बनाएको, अघि भने नि पोखरी बनाउनु भएको थियो, चौतारीहरू ठाउँ ठाउँमा बनाउनु भएको थियो भने त्यो चौतारीलाई नै घर मानेर बरियात निकालेर उहाँ त्यति बेलाको पश्चिम 4 नम्बर हो, अहिले त कास्की जिल्लैभित्र पर्छ, क्रिस्ती भन्ने ठाउँको उहाँ कन्या हो।
हजुर, हो। हो।
र त्यसरी विवाह गयो र विवाह गरेर लिएर आएर पनि त्यही चौतारीलाई घर मानेर उहाँलाई भित्र्याइयो।
त्यहीँ भित्र्याउनु भयो। हजुर।
र भगवान्को कृपा हो, पितृहरूको आशीर्वादको कुरा हो, हजुरबुवाको चाहिँ तपस्याको दानको होइन, उहाँको चाहिँ धार्मिक सामाजिक मनोवृत्तिको एउटा फल के हो भने सन्तान त भयो अलिकति ढिलो हत्यारै भयो कि।
हजुर।
विवाह भएको 7 वर्षपछि मात्रै म जन्मेँ। एक साल नलाग्दै, 2001 साल नलाग्दै 2000 साल भन्नेमा म जन्मेँ।
हजुर।
र त्यसरी सन्तानको चाहिने बुवाले मुख हेर्न पाउनुभयो, हजुरबुवाले, हजुरमुवाले। त्यो ढङ्गले हाम्रो परिवार बित्दै गएको थियो। अनि म अहिले हामी मुवाको काखमा 4 जना छोराहरू छौँ।
वैवाहिक जीवनमा बाँधिएको करिब 7 वर्षपछि 2000 सालमा जेठो सुपुत्रको रूपमा तारानाथ राणाभाटलाई जन्म दिएकी उनले तारानाथपछि 3 सन्तानलाई जन्म दिएकी थिइन्। आफ्ना श्रीमान राणाहरूको विरुद्ध आन्दोलनमा लागेकै कारण घरबाट भागेर राजनीतिक जीवन बिताउँदा पनि सन्तान र परिवारको असल पहरेदार, कुशल गृहिणी भएर उभिएकी खिमा श्रीमानको बाटो पछ्याएर छोरोले राजनीतिमा हासिल गरेको पद र समाज परिवर्तनको अग्रणी भूमिकाप्रति प्रफुल्ल छिन्।
हामीहरू पढ्दै थियौँ, यी साना भाइहरू छोरीहरू साना थिए।
हजुर।
त्यही बेलामा 17 साल लाग्यो, राजनीतिक कुरा आउँछ, म राजनीतिक कुरा अहिले म बढी भन्न चाहन्न। 17 साल पुस 1 गते लाग्यो, बुवा भाग्नुभयो, ठुलो राजनीतिज्ञ हो उहाँ, सेनानी, 7 सालको सेनानी।
हजुर। हजुर।
7 सालभन्दा पहिले नेपाली काङ्ग्रेसको महामन्त्री श्रीभद्र शर्माजी हुनुहुन्थ्यो। उहाँ घरमा आएर हजुरबुवासित मेरो बुवालाई मागेर
हजुर।
राणाका विरुद्ध लड्नका निम्ति क्याडर चाहियो, तपाईँको साइलो छोरा यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, तर बुवाको आज्ञा नपाइकन उनी यहाँ प्रवेश गर्न त्यति उच्च इच्छा छ, तर आज्ञा चाहियो, तपाईँले बुवासित कन्सल्ट गर्नुपर्छ भनेर भन्दा श्रीभद्रजी घरैमा आएर बसेर हजुरबुवासित किन आउनुभयो त पण्डित नानी चिन परिचय तनाउ भए पनि, अनि नानी किन नानी भन्ने भन्नुभयो अरे, किन नानी भनेपछि म त दान माग्न आएको बुवा भन्नुभयो।
तर बुवाको आज्ञा चाहियो। हजुर।
के दान? म तपाईँको छोरा चाहन्छु भने। मेरो छोरा के तपाईँकै भाइ होइन? ल जानुहोस्। तर बुवा यो राणाहरूसित लड्नका लागि हो नि, हामी क्रान्ति गर्दैछौँ, नेपाली काङ्ग्रेसले विश्वेश्वर यसको नेता हो, हामी क्रान्तिमा पनि मर्न बाँच्नको ठेगाना हुन्न नि बुवा भन्दा, किन मेरो छोरो देशको निमित्त मर्न पाउँछ भने त मलाई त अभाग्य हो झन्, लग्नुहोस्। हेर्नुहोस् त कस्तो हजुरबुवा रहेछ हाम्रो।
हो।
त्यसपछि लगातार अस्ति 94 वर्षको उमेरसम्म पुग्दा बुवा राजनीतिबाट तलमाथि भएन, घरको त वास्तै भएन, केटाकेटीहरूको वास्तै भएन, खालि आमाको भर।
हजुर।
17 साल लागेपछि बुवा अन्डरग्राउन्ड हुनुभयो, कहिले प्रवास कहिले भित्र, कहिले प्रवास कहिले भित्र गर्दै गर्दै जाँदा पक्रिएर जेल पर्नुभयो 18 सालमा
हजुर।
र 22 सालसम्म जेलमा रहनुभयो। त्यो अवधिमा ठुलो छोरो भनेको मै हो, आफूलाई दुःख छ, गाउँको फटाहाले खेतीपाती गर्न दिँदैनन्, कोही पनि पाइँदैन क्या, हली बाउसी कोही पाइँदैन, खेतालाहरू कोही पाइँदैन, सरसहयोगी कोही पाइँदैन। प्रकटमा खेतबारी बाँझे रहे। मेरो आमा कति बहादुर हो, बाबु तैँले पढ्नु पर्दैन, अब भाइ बहिनीलाई सिँगार दिनु पऱ्यो, मलाई सहयोग गर्नु पऱ्यो, हात सारो दिनु पऱ्यो, अह मलाई जहिले पनि पढ्न जा, कहिले जहिले पनि जा बुवाले।
कहिले भन्नु भएन।
अनि त्यसपछि म अमरसिंह हाई स्कुल भन्ने मैले पढ्थेँ, म 9 कक्षामा त्यति बेला।
हजुर।
बुवाले जेलमा बोलाउनु भयो मलाई, भन्नुभयो बाबु आमालाई गाह्रो भयो, डे स्कुल छोडेर नाइट स्कुल थियो यहाँ पोखरामा, तिमी नाइट स्कुल पढ, पढ्ने मान्छेलाई स्कुलसँग सम्बन्ध हुन्न, तिमी मिहिनेत गऱ्यौ भनेदेखि नाइट स्कुल पढेर पनि तिमीले चाहिने राम्रो पोजिसन हासिल गर्न सक्छौ, आमालाई सहयोग गरेर दिनभरि घर बसेर भन्नुभयो।
ए हजुर।
मैले त्यो आज्ञा शिरोधार्य गरेर नाइट स्कुल पढेँ, त्यहाँबाट एसएलसी पास गरेँ र 22 सालसम्म आमा घर यी केटाकेटी भाइहरूलाई मैले हेरिदिने, आफूले पढ्ने, आमाले घर धान्ने है।
हजुर।
फेरि
त्यति बेला चाहिँ आमाको धैर्यता कस्तो देख्नुभएको थियो, कस्तो हुनुहुन्थ्यो?
त्यही त हो, जुन धैर्यताले उहाँले हामीलाई हुर्काउनु भयो, मलाई पढाउनु भयो, अनि भाइहरूले बिस्तारै पढ्न थाले, त्यो धैर्यताको कारण आज मेरो बुवा सफल राजनीतिज्ञ सेनानीका रूपमा अङ्कित हुनुभयो इतिहासमा। म मेरो जे छ पोजिसन पार्टीमा यहाँ नेपाली काङ्ग्रेसको महामन्त्रीसम्मको पदमा म पुगेँ, यतापट्टि चाहिँ मन्त्री, प्रतिनिधि सभाको सदस्य, यतातिर सभामुख होइन।
हजुर हजुर
त्यो मलाई आफ्नो आत्मप्रशंसा गर्न कृपया नलगाउनुहोस्। म जे छु राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन परिचय मेरो छ त्यो उहाँकै then हो।
हजुर।
उहाँ नभएको भए मेरो आमा जस्ता सयौँ आमा छन् यहाँ, म जस्ता सयौँका छोराहरू थिए, तर उहाँले गाइड नगरेको भए, उहाँले हौसला नदिएको भए, उहाँले पढ्नका निम्ति कर नगरेको भए र मलाई आफूलाई सघाउन र गोठालै बन्नका निम्ति, आफ्नो सेवकै बन्नका निमित्त चाहिँ मलाई दबाब दिएको भए म आज काममा कहाँ हुन्थेँ र।
100 वर्ष पुग्दा पनि निरोगी, खुसी र सन्तानप्रतिको मायाको अथाह खानी लिएर हिँडेकी खिमा उदाहरणीय आमा मात्र नभई सम्माननीय आमा समेत हुन्। धेरै नेपालीलाई नेपाली काङ्ग्रेसको राजनीति अचम्मको लाग्छ। प्रजातन्त्रका लागि लामो समय लडेको नेपाली काङ्ग्रेसभित्र गुट उपगुटको राजनीति मात्र नभई कोइराला परिवार र परिवार इतरको विषयलाई लिएर हुने राजनीतिलाई जनताले अचम्म मानेर हेर्ने गरेका छन्। तारानाथ रानाभाटको उदय र राजनीतिक अवस्थालाई पनि यही राजनीतिभित्र राखेर चर्चा गर्ने गरिएको छ। तारानाथ आफैले पनि आफ्नो विषयमा सार्वजनिक रूपमा टिप्पणी नगर्ने गरेकोले धेरै रहस्य उनीभित्रै कैद छ। सक्रिय राजनीतिबाट टाढा रहेर अहिले बढी समय आमा खिमा देवीको हेरचाहमा जुटेका छन् उनी। आमा खिमा देवी र छोरा तारानाथको ममताको थप सन्दर्भसहित आउने नै छौँ, त्यसअघि एकैछिनको विश्राम। संसारमा सबैभन्दा प्रिय र सम्मानित शब्द आमा हो भन्ने ठम्याइ छ तारानाथको। 100 वर्ष पुगिसकेकी आमासँग अहिलेसम्म बस्न र रम्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछन् उनी। आफ्नो राजनीतिक यात्रा र सफलतामा आमाको आशीर्वाद र साथले ठूलो भूमिका खेलेको ठान्ने तारानाथ देशलाई सुख र समृद्धिको मार्गमा लान सबै दल एक हुनुको विकल्प पनि देख्दैनन्। राजनीतिमा लागेर आफूले देश र जनताको लागि न्याय नै गरेको ठान्ने तारानाथ अब पनि समाजसेवा र राजनीतिमा नै सक्रिय हुने धारणा राख्दछन्। आमाको साथ र आशीर्वादले नै हरेक सन्तानले सफलताको बाटो पक्रिन सकेको मान्यता राख्ने तारानाथ आमाको सेवा गर्न पाउनुलाई ठूलो धर्म मान्दछन्। राजनीतिक परिवारमा जन्मिएका तारानाथ रानाभाटको बाल्यकाल सुखमय नै बित्यो। बुवा आमाको विवाह पश्चात 7 वर्षपछि मात्र जन्मिएका तारानाथलाई परिवार नै मिलेर फूल जस्तै स्याहारेर हुर्काएका थिए। उनै तारानाथको नजरमा आमा सफल योद्धा हुन्, जसले धेरै युद्धहरू सन्तानको खातिर लडिन्। सन्तानको खुसीमा लडेको युद्धमा प्राय सफलता नै हासिल गरिन्। 100 वर्षको उमेरमा पनि छोराका खातिर जुनसुकै युद्ध लड्न तयार हुने आमा, भगवानको रूपमा आफ्नी आमालाई देख्ने तारानाथ रानाभाट स्वयं पनि कुशल सन्तान हुन्।
कस्ता मान्छेबाट प्रेरित हामी विश्वेश्वर प्रसाद कोइराला जस्तै इन्डियाले प्रस्ताव राख्दा हामीलाई सहयोग गरेर हामीले भनेको मान तिमी आजीवन प्रधानमन्त्री हुन्छौ, हामी राजालाई त्यस किसिमले चाहिने दबाब दिन्छौँ। नो, गणेशमान सिंह आउनु प्रधानमन्त्री खाइदियो दिँदाखेरि, राजाले दिँदाखेरि मैले भन्नु न राजाले प्रधानमन्त्री हुनुका निम्ति अफर गरे। मेरो बुवाले त जनताले चुनेर खाने चुनेर प्रधानमन्त्री हुनुपर्ने हो कि राजाले दिएको प्रधानमन्त्री हो भनेर त्यस्तो परिवारको मान्छे कसैको आमा बाबुले भन्छ प्रधानमन्त्री पाउँदाखेरि खानु हुँदैन भनेर?
एउटा असल नेता, एउटा स्वच्छ छवि बनाएको नेता, त्यस्तो नेतालाई जन्म दिने आमालाई भेट्यौँ हामीले, हैन?
त्यही हो, कसैको बाबु आमाले भन्दैन प्रधानमन्त्री। अहिलेको हाम्रै नेपाली काङ्ग्रेस सभापति मैले अस्वीकार गर्ने बित्तिकै उहाँलाई चाहिने राजाले प्रधानमन्त्री दिएर खानुभयो नि। तर मेरो बुवा त्यस्तो हुनुहुन्थ्यो, मेरो बुवा त्यस्तो हुनुहुन्थ्यो कि होइन, तिमी राजाले दिएर प्रधानमन्त्री खाने मान्छे होइन, मेरो छोरो हो भने जनताले चुनेको प्रधानमन्त्री हुने हो।
14 वर्षको उमेरमा नेपाली काङ्ग्रेसको राजनीतिमा होमिएका तारानाथ विभिन्न आन्दोलन हुँदै विभिन्न मन्त्री र सभामुख समेत हुने सफल व्यक्तित्व हुन्। पारिवारिक राजनीतिक चेतनाकै कारण आफू राजनीतिमा होमिएको र आफू सफल हुनुमा सिङ्गो परिवारसँगै आमाको अहम भूमिका रहेको बताउने रानाभाट सफल योद्धा, सफल राजनीतिज्ञसँगै राजनीतिमा कुशल संस्कार भएको व्यक्ति पनि मानिन्छन्।
मानव जातिले गर्दाखेरि अरू अरू चाहिने सचराचर भनौँ न, त्यसलाई पनि क्षति पुगेको छ। यो संस्कृति, यो पद्धति, यो संस्कारहरूलाई अहिलेको युग विज्ञान प्रविधिको युगसँग हाम्रो परम्परागत संस्कृति र समानताका भाव, मानवीय भावना, भ्रातृत्वको भावना, एकताको भावनाले अगाडि लान सकेको भए विश्व स्वर्ग हुन्थ्यो संसार, होइन? अहिले त कहाँ झगडा, हामीले यहाँ कुरा गरिरहँदा कति संसारमा कति मान्छे युद्धले मरिरहेका होलान्, झगडाले मरिरहेका होलान्, सङ्घर्षमा रहिरहेका होलान्। त्यस्तो छ नि, शान्ति छैन नि। चाहिएको छ शान्ति। कमसेकम हाम्रो देशमा त हामी शान्ति गरौँ, मेलमिलाप गरौँ, एकता गरौँ। तर दुर्भाग्यवश आज जुन विकृति र विसङ्गति फैलिँदै गएको छ नि, आमा भन्नुहुन्थ्यो, बाबु जेसुकै गरे पनि बच्ने उपाय त गर्नु है, भाग्नु है ढुङ्गा मुढा गर्दा तिमी सबभन्दा पहिला त तिमीहरूलाई हान्छन् भन्नुहुन्थ्यो। मण्डलीहरूले लखेट्दा क्या कहिले आउँछन्, जिउँदै आउनु कि होइनन्, मरेको सुन्न पर्ने हो कि भनेर चाहिने इष्टमित्रहरूको महिलाहरू बसेर कुरा गर्दाखेरि चिन्ता व्यक्त गर्नुहुन्थ्यो भनेर अहिले पनि उहाँका चाहिने सङ्गी साथी हुन्छ नि, तिनीहरूले कुरा गर्छन्, तेरो आमा त यस्तो कुरा गर्नुहुन्थ्यो भनेर मलाई।
छोराले राजनीतिमा लागेर मुलुकका लागि नै केही गरेको महसुस गरेकी आमा खिमादेवी रानाभाटलाई हाम्रो नमन। मुलुकको लागि अझै केही गर्न बाँकी छ भन्ने भावना लिएर अघि बढिरहेका तारानाथ रानाभाटका अगाडिका प्रत्येक पाइलालाई सफलताले चुमुन्, हाम्रो शुभकामना। राजनीतिमा होमिएर धेरै गर्न नसके पनि गरेको कामबाट भने सन्तुष्ट रहेका तारानाथ नेपालको राजनीतिमा नैतिकता र असल चरित्रको कमी हुँदै गएकोमा भने खिन्न छन्। अब बाँकी जीवन मुलुककै उन्नति र प्रगतिमा बिताउने विचार बनाएका तारानाथलाई बाँकी यात्राको लागि हाम्रो तर्फबाट सफलताको शुभकामना र श्रीमानदेखि छोरासम्मलाई मुलुकको राजनीतिमा सफल बनाउने आमा खिमा देवीप्रति हाम्रो नमन। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। म सरिता लामिछाने भने बिदा हुन्छु। नमस्कार।